विगतमा गरिएको सहमति चिकित्सा शिक्षा विधेयकमा समावेश नभएको भन्दै 23औं दिन पुग्दा समेत डाक्टर गोविन्द केसी अनसनरत छन्। चिकित्सा क्षेत्रको समग्र सुधारको माग गर्दै 16औं पटक महाराजगंजस्थित शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीका पक्षका र विपक्षका चिकित्सक र कर्मचारी बीच द्वन्द चलेको छ। डाक्टर केसीको विपक्षका चिकित्सक, नर्स र कर्मचारीले बिहिबार अस्पताल प्रांगणमा विरोध सभा नै आयोजना गरे। उनीहरूले बिरामीको उपचार गर्नु चिकित्सकको धर्म भएको र आफ्नो कर्तव्यबाट डाक्टर केसी र उनका समर्थक पछि हटेको भन्दै कसैको सुझाव र सल्लाहमा नियोजित नक्कली अनसन बसेको आरोप समेत लगाए।
भनेको बिरामीको सेवा गर्ने हो, तिनै बिरामीलाई जाँच्न दिएका थिए, अपरेसन गर्न दिएका थिए र नै उनीहरू डाक्टर भएका हुन्। त्यसकारण त्यो भन्ने अधिकार उहाँहरूलाई छैन। आज यो हामीले यो मास मिटिङ र अन्तर्क्रिया किन पनि गर्नु पर्यो भने सुप्रिम कोर्टको परमादेश मसँग छ। सुप्रिम कोर्टले के भनेको छ परमादेश जारी गर्दै भने हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा अनसन गर्नु हुँदैन, बिरामीलाई मार्का पर्छ, बिरामीको ज्यान पनि जान सक्छ भनेको थियो। तर त्यही हस्पिटलमा उहाँ अनसन बस्नुहुन्छ, पटक पटक उहाँलाई नियम कानुन लाग्दैन।
उनीहरूले सरकारी अस्पतालमा आन्दोलन गरेर चिकित्सक निजी अस्पतालमा बिरामीको उपचार गर्न जाने गरेको आरोप लगाए। ओपीडीमा बिरामी नजाच्नु भनेर चिकित्सक संघले नै साथ दिएको भन्दै आपत्ति जनाए।
हामी चाहिँ नितान्त हामी यहाँ पूर्व मेचीदेखि महाकालीसम्म दूर दराजबाट आउने बिमारीहरूले उपचार पाउन्, उनीहरू उपचार नगरिकन फर्किनुपर्ने बाध्यता नहोस् भन्ने हाम्रो मेन उद्देश्य हो। र अर्को कुरा यहाँ उहाँहरूले बिमारी नजाँच्ने, ओपिडीमा बन्द गर्ने, अनि चिकित्सा सङ्घले आह्वान गर्ने, अनि त्यसपछि साँच्चै नै उहाँहरूले आन्दोलन गरेको भए क्लिनिकमा पनि बिमारी नहेरिकन उहाँहरूले आन्दोलन गर्नु पर्यो नि त। तर उहाँहरू त्यो नगरिकन क्लिनिकमा चाहिँ बिमारी हेर्ने र आन्दोलन गर्ने भनेपछि यसको त नियत त सफा देखिएन नि। हाम्रो यसैको एगेन्स्टमा हो हाम्रो।
यो चिकित्सा विधेयक मात्र होइन, यो स्वास्थ्य विधेयकको रूपमा आउनुपर्छ। यदि स्वास्थ्य विधेयकको रूपमा आएन भने हामी चाहिँ देशभरि 80,000 नर्सहरू छौँ, हामी यो पास गर्न दिँदैनौँ भन्नुहुन्थ्यो। उहाँहरू पनि किन चुप लाग्नु भएको छ नि? कर्मचारीदेखि लिएर सबै यो चिकित्सा आयोग मात्र बनाएर हुँदैन। उहाँले राज्यलाई बन्धक बनाउनको लागि काठमाडौँमा कलेज खोल्नुहुन्न, काठमाडौँ बाहिर पनि खोल्नुहुन्न भनेर चाहिँ उहाँको अमुक मान्छे र उहाँका अमुक व्यक्तिहरूलाई मात्रै यदि अगाडि बढाइरहने हो भने उहाँले नेपालमा के कुनै पनि सङ्घ संस्था खोल्न प्रतिबन्ध लाउन खोजेकै हो।
यता डाक्टर केसीको पक्ष र विपक्षका चिकित्सकहरू बीचको जुहारीले अस्पतालको सेवा प्रभावित बनेको छ। बिरामीले समयमै चिकित्सक भेट्न पाइरहेका छैनन्। उपचार गराउन गएका बिरामी चिकित्सकलाई घण्टौं कुर्नु पर्दा अलमलमा परेका देखिन्थे। बाहिर प्राङ्गणमा भेला भएका अस्पतालका चिकित्सक, नर्स र कर्मचारीहरू विपक्षमा कार्यक्रम गर्न व्यस्त देखिन्थे भने डाक्टर केसीको माग जायज छ र उनको माग पूरा हुनै पर्ने अडानसहित केसीका समर्थकहरूले सडक आन्दोलनका कार्यक्रम गर्दै हिँडिरहेका छन्। प्रहरी प्रशासनले पनि दुईतर्फी द्वन्द्वले उग्र रूप नलियोस् भनेर दिनहुँ सुरक्षा दिइरहेको छ। साँढेको जुधाई बाछाको मिचाई भने झैं यस प्रकारको विवादले मार भने खेपिरहेका छन् निर्दोष बिरामीहरूले। अनसन होस् या अन्य कुनै कारणले अस्पतालको सेवा प्रभावित हुनु हुँदैन। बिरामीको स्वास्थ्य उपचार पाउने हकप्रति केसीका समर्थक र विरोधी दुवै थरी उत्तिकै सचेत हुनु जरुरी छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।
राष्ट्रिय सभाको बिहिबारको बैठकले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाबाट सन्देशसहित राष्ट्रिय सभामा पठाइएको उक्त विधेयक प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूको अवरोधका बीच राष्ट्रिय सभाबाट पारित गरिएको हो। यसअघि प्रतिनिधि सभाले उक्त विधेयक माघ 11 गतेको बैठकबाट बहुमतले पारित गरेको थियो। राष्ट्रिय सभाको बिहिबारको बैठकको सुरुमै नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले सरकारले विगतमा गरेका सहमति उल्लङ्घन गरेको भन्दै चिकित्सा शिक्षा विधेयकलाई परिमार्जन गरेर जान माग गरेका थिए। उनले मुलुकमा गम्भीर राजनैतिक दुर्घटना निम्तिन लागेकोले अनसनरत डाक्टर गोविन्द केसीको मागमा सरकार गम्भीर भएर सोच्नुपर्ने र विधेयक परिमार्जन गरेर प्रस्तुत नगरे आफूहरूको विरोध जारी रहने बताए।
यो विरोध हाम्रो जारी नै रहन्छ र यो गोविन्द केसीको सन्दर्भमा निश्चित रूपमा सरकारले एकचोटि सोचोस्। मैले योभन्दा बढी भन्नुपर्ने मलाई के पनि छैन, तर सोचोस्, अलिकति भए पनि यसलाई परिमार्जनतिर हामी जाउँ। होइन, त्यो दिशामा यदि अगाडि नबढ्ने हो भने, अगाडि त्यो विषयमा नजाने हो भने हामी बाध्य भएर सदनको यो कारवाही अवरोध गरिराख्न बाध्य हुनेछौँ।
लगत्तै कांग्रेस सांसदहरूले उठेर विरोध जारी राखेका थिए। यसअघि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संशोधनका लागि राजपा नेपालका सांसद विशेष चन्द्र लाल, नेपाली कांग्रेसका सांसद राधेश्याम अधिकारी र सरिता प्रसाई लगायतले छुट्टा छुट्टै संशोधन प्रस्ताव दर्ता गराएका थिए। संशोधन प्रस्ताव दर्ता भएकोले सरकारका प्रतिनिधिले जवाफ दिने र प्रक्रियामा गएर बैठक सञ्चालन गर्न सांसदहरूलाई राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बारम्बार आग्रह गरिरहे।
संशोधन यहाँले राख्नु भएको छ, सरकारको धारणा के हुन्छ भन्ने कुरा बुझिदिनको लागि पनि सदन नियमित ढङ्गले हामी चलाउँ। यसको लागि म मान्यहरूलाई बस्न पुनः आग्रह गर्दछु।
तर पनि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले विरोध जारी राख्यो। विरोधकै बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले प्रतिनिधि सभाबाट सन्देशसहित राष्ट्रिय सभामा पठाइएको राष्ट्रिय चिकित्सा विधेयक पेश गरे।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु।
कांग्रेस सांसदहरूले संशोधन प्रस्तावमा भाग नलिई आफ्नो विरोध जारी राखे भने संशोधन प्रस्तावमाथि बोल्दै राजपा नेपालका सांसद विशेष चन्द्र लालले सरकारले गरेको सहमति पालना गर्नुपर्ने बताउँदै विधेयक छलफलका लागि विधायन समितिमा पठाउन माग गरे।
यी संशोधनहरू सभाबाट विधायन समितिमा छलफलका निमित्त पठाइयोस् र सभाले यी सबमा छलफल गरेर यसलाई स्वीकार गरोस् भन्ने अनुरोध म चाहिँ गर्न चाहन्छु।
अध्यक्षले मन्त्री पोखरेललाई सभामा उठेका प्रश्नको जवाफ दिन समय दिए लगत्तै उनले चिकित्सा शिक्षा नीति निर्माण र नियमनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा शक्तिशाली चिकित्सा शिक्षा आयोग गठन गरिने र आयोगले आशयपत्र दिने, नक्साङ्कन गर्ने, कोटा निर्धारण, शुल्क निर्धारण, साझा प्रवेश परीक्षाको सञ्चालन, मापदण्ड तय तथा सम्बन्धन प्रदान गर्ने बताए। उनले 10 वर्षभित्र काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्न नदिइने, आशयपत्र लिइसकेकालाई बाहिर स्थानान्तरण गर्ने प्रावधान राखिएको, एउटा जिल्लामा एउटा भन्दा बढी मेडिकल कलेज खोल्न नपाइने, शुल्क बढी लिए सिट सङ्ख्या उल्लङ्घन गरे सम्बन्धन खारेज गर्ने, 10 वर्ष चिकित्सा शिक्षा शिक्षण संस्था गैर नाफामूलक र सेवामूलक बनाउने, शहीद परिवार, महिला, दलित लगायतलाई प्रवेश परीक्षा पास गरे आरक्षण सिटको व्यवस्था गर्ने, एमबीबीएस र बीडीएस पढाउने शिक्षण संस्थाले 75% छात्रवृत्ति दिनुपर्ने, विदेशीलाई 1/3 मात्र सिट सङ्ख्या दिने, विद्यार्थीले किस्तामा शुल्क तिरेर पढ्न सक्ने व्यवस्था गरिएको बताए। चिकित्सा शिक्षा विधेयक पर्याप्त छलफल गरेर अगाडि बढाइएको र डाक्टर केसीको अनसनमा सरकार भावुक र संवेदनशील रहेको जनाउँदै मन्त्री पोखरेलले विगतमा सरकारले गरेका सबै सहमति सम्झौता अनुरूप नै विधेयक ल्याएको जिकिर गरे। अहिलेसम्म गरिएको सम्झौताको मूल पक्ष समेटिएको उनको भनाइ थियो।
माथेमा कार्यदलले तयार गरेको प्रतिवेदनको आधारमा यसको विधेयक निर्माण गर्ने अवसर प्राप्त भयो। माथेमा कार्यदलकै सदस्यहरूलाई राखेर हामीले त्यो तयार गरेका थियौँ। संयोग कि यसलाई ऐनको रूपमा पारित गर्ने बेलामा पनि यसको नेतृत्व गर्ने अवसर प्राप्त गरेको कोणबाट अहिलेसम्म भएका सबै सम्झौताका मूल पक्षहरूलाई यो विधेयकले समेटेको छ।
अन्ततः प्रतिनिधि सभाबाट सन्देशसहित पठाइएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 राष्ट्रिय सभाबाट पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधकै बीच बहुमतले पारित भयो। विधेयक पारित भएपछि नेपाली काङ्ग्रेसका सांसदले संसदीय पद्धति मिचिएको र बहुमतको बलमा जायज मागको पनि सुनवाई नहुनु संसदीय प्रक्रियामा आगामी दिनका लागि राम्रो संकेत नभएको प्रतिक्रिया दिएका छन्।
अपोजिसनले जेसुकै गरिराखोस्, जुनसुकै रचनात्मक कुरा गरिराखोस्, त्यो सुन्ने हामीलाई मतलब छैन भन्ने सन्देश सरकारले दिएको छ। र त्यसको एउटा पाटो के छ भनेदेखि प्रतिपक्षी दल, मुख्य प्रतिपक्षी दलले चाहिँ अवरोध सिर्जना गर्दा गर्दै संयम रूपले चाहिँ गरेकै कारणले होला उहाँहरू चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ अगाडि जुन बढाउने काम गर्नुभएको छ यो चाहिँ संसदीय प्रक्रियामा आउने दिनहरूको निम्ति राम्रो दिन होइन भनेर भन्न सकिन्छ। यो शुभ सङ्केत होइन।
प्रतिनिधि सभाबाट पारित भइसकेको यो विधेयक अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा लागू हुनेछ। यद्यपि यसैको सन्दर्भमा अनसनमा रहेका त्रिवी शिक्षण अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीको अनसन भने जारी नै छ। सरकारले यो विषय पनि सल्ट्याउनु पर्ने देखिन्छ। क्यामेरामा श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।